सर, त्यो हाम्रो सर, सुन्नु न।
हाम्रो आज कति? हजुर। हजुर।
हाम्रो इक्जाम हुनुभन्दा 5-6 दिन अगाडि वा 10-15 दिन अगाडि त सकिन्छ होला नि है क्लास, कि इक्जामतिरै पुग्छ?
हेरौँ, 25 दिन लाग्छ है हाइपोथेसिसलाई, त्योभन्दा बढी लाग्न पनि सक्छ। बिचमा शनिबारहरू कहिलेकाहीँ लाइन नआउने यस्तो यति भयो भने लगभग 30 दिन राख्नुहोस् न।
बल गरेर हो भने अलिक चाँडो सकौँ न सर, प्र्याक्टिस गर्ने पनि टाइम चाहियो, अरू पनि सब्जेक्टहरू छ है।
त सँगै गर्नुहोस् न। अब यतिकै हुर्र पढायो भने त इन्ट्रोडक्सन त जस्तो हुन्छ होइन, हुर्र पढाएर बुझिँदैन होइन। प्र्याक्टिस त यी पढिसकेकालाई प्र्याक्टिस गर्दै जानु न।
हजुर।
अब इक्जाममा फेरि नर्मल डिस्ट्रिब्युसन पढ्न नपरोस् कि पढिसकेका साथीहरूले, त्यो हिसाबले पढ्नुहोस् न। प्र्याक्टिस त सकाएको जति त प्र्याक्टिस गर्दै जानु न है। ल, अब हुर्र पढाएर त क्लास पढ्नको लागि मात्र जस्तो हुन्छ क्या, त्यसरी पढाइ हुँदैन क्या।
सर ल।
यो स्ट्याटिस्टिक्स अलिअलि बुझ्नु पऱ्यो नि त। त्यही पनि मैले सकेसम्म त अलिक छोट्याउँदै लगेको छु, त्यस्तो डिटेलमा तपाईँलाई पढाएकै छैन, खालि इक्जाम ओरिएन्टेड छ। ल, अब आज चाहिँ हाम्रो क्लास 29मा हामी के पढ्छौँ त भन्दाखेरि हिजो पनि भने।
आज त क्लास 30 होला नि सर?
काई स्क्वायर हिजोको 29 रहेछ त। ल, काई स्क्वायर टेस्ट है। आज चाहिँ हामीले काई स्क्वायर टेस्ट भनेर पढ्छौँ है। यसलाई हामीले चाहिँ यसरी डिनोट गर्छौँ, यसलाई भन्छ काई स्क्वायर है। काई स्क्वायर टेस्ट हामी पढ्ने, काई स्क्वायर टेस्ट पढ्छौँ। अब के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ हामीले काई स्क्वायर टेस्ट चाहिँ खासमा धेरै जसो चाहिँ जस्तै सोसियल रिसर्च गर्दाखेरि, सोसियल सर्वे गर्दाखेरि हाम्रो चाहिँ डेटाहरू हाम्रो क्याटेगोरिकल डेटा आउन सक्छ, क्याटेगोरिकल डाटा आउँछ। त्यो क्याटेगोरिकल डाटामा हामीले चाहिँ एसोसिएसन छ कि छैन, रिलेसनसिप छ कि छैन भनेर टेस्ट गर्नको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि काई स्क्वायर टेस्ट युज गर्छौँ। माइक अफ गरिदिनुहोस् ल, साउन्ड कसको आइराखेको छ है। जब हामीले चाहिँ सोसियल सर्वे गर्दा, सोसियल रिसर्च गर्दाखेरि जेनरली धेरै जसो त्यसमा बढी युज हुन्छ। सो त्यस्तो केसमा त्यसमा चाहिँ हामीले चाहिँ जब हामीसँग डाटा चाहिँ क्याटेगोरिकल डाटा आएको हुन्छ, त्यो क्याटेगोरिकल डाटामा हामीले चाहिँ एसोसिएसन छ कि छैन अथवा रिलेसनसिप छ कि छैन भनेर हामीले चाहिँ टेस्ट गर्नका लागि जेनरली हामीले चाहिँ के गरिरहेका हुन्छौँ भन्दाखेरि चाहिँ काई स्क्वायर टेस्ट युज गरिरहेका हुन्छौँ। अब काई स्क्वायर टेस्टमा हामीले जेनरली चार किसिमको पढ्नुपर्ने हुन्छ र इक्जाममा चाहिँ धेरै जसो तपाईँलाई चाहिँ दुईवटा टाइपको फिटिङसँग दुईवटा टाइपको र फिटिङमा पनि बाइनोमियल र पोइजनसँग रिलेटेड गरेर तिनवटा टाइपको क्वेसन अलिक बढी हेर्छौँ र सबैभन्दा बढी चाहिँ तपाईँलाई त्यो एउटा टाइपको आउँछ, इन्डिपेन्डेन्स अफ एट्रिब्युट्स भन्ने छ। हामी त्यो पहिला पढ्छौँ, त्यसपछि बाँकी अरू पनि पढ्छौँ र इम्पोर्टेन्टको हिसाबले चाहिँ इन्डिपेन्डेन्स अफ एट्रिब्युट्स छ। त्यसरी हामीले लगभग चार टाइपको जति हामी पढिसकेपछि एमबिएस फर्स्ट सेमेस्टरमा चाहिँ यहाँबाट 7.5 मार्क्सको क्वेसन चाहिँ लगभग स्योर जस्तै आउँछ है। 7.5 मार्क्सको क्वेसन चाहिँ काई स्क्वायर टेस्टबाट आउँछ। हामीले लगभग 4 दिनदेखि 5 दिन पढ्छौँ। 4 दिनदेखि 5 दिनमा 5वटा क्वेसन गर्दाखेरि लगभग लगभग 7.5 मार्क्स चाहिँ तपाईँको आउँछ। अब मैले त्यो टाइप्सहरूभित्र म जानुभन्दा पहिला थोरै हामीले काई स्क्वायर, ओभरअल काई स्क्वायर टेस्टको कुरा गरौँ। यो कस्तो बेला युज हुने रहेछ? जब हाम्रो डाटा चाहिँ क्याटेगोरिकल आउँछ त्यतिखेर चाहिँ हामीले एसोसिएसन अथवा रिलेसनसिप चेक गर्नका लागि धेरै जसो चाहिँ तपाईँको युज हुन्छ। पछि तपाईँले रिसर्च गर्दाखेरि पनि तपाईँको फोर्थ सेमेस्टरमा थेसिस गर्दाखेरि पनि धेरै जसो तपाईँले काई स्क्वायर अथवा टी टेस्ट यस्तै युज गर्नुहुन्छ। बढी जानुभयो भने रिग्रेसनमा जानुभयो भने simple linear regression, multiple linear रिग्रेसनमा जानु होला। त्योभन्दा बढी चाहिँ अब लजिस्टिकतिर त अब तपाईँको सुपरभिजन कस्तो छ, तपाईँको टपिक के छ त्यसमा डिपेन्ड गर्छ, ती कुराहरू आउँछन्। अब काई स्क्वायर टेस्टमा चाहिँ हामीले के हुन्छ भन्दाखेरि चाहिँ जब हाम्रो फ्रिक्वेन्सी एउटा हुन्छ होइन, त्यो फ्रिक्वेन्सीलाई हामीले चाहिँ दुईवटा भागमा डिभाइड गर्छौँ है। जब हाम्रो फ्रिक्वेन्सी काई स्क्वायर टेस्टभित्र गएर कुरा गर्छौँ, हामीसँग फ्रिक्वेन्सी हुन्छ। यो फ्रिक्वेन्सी हाम्रो चाहिँ मेरो चाहिँ ट्याक्कै इक्जाम ओरिएन्टेड नै लगाएको छु। अब योभन्दा नि फास्ट चाहिँ नभन्नुहोस्, फेरि बुझिँदैन। फ्रिक्वेन्सी हाम्रो दुई किसिमको फ्रिक्वेन्सीको कुरा गर्छौँ। एउटा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ अब्जर्भ फ्रिक्वेन्सी भन्ने हुन्छ है, अब्जर्भ फ्रिक्वेन्सी भन्ने हुन्छ। यो चाहिँ प्रश्नमा भएको फ्रिक्वेन्सी, प्रश्नमा भएको फ्रिक्वेन्सी है, प्रश्नमा भएको फ्रिक्वेन्सी जसलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ अब्जर्भ फ्रिक्वेन्सी भनेर भन्छौँ। हेर्नुहोस् है, प्रश्नमा भएको फ्रिक्वेन्सी जसलाई हामीले के भन्छौँ त अब्जर्भ फ्रिक्वेन्सी भनेर भन्छौँ। यसलाई हामीले चाहिँ ओले डिनोट गर्छौँ, ओले डिनोट गर्ने है। त्यसपछि अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले क्यालकुलेट गर्नुपर्ने, वा गर्छौँ जसलाई एक्सपेक्टेड फ्रिक्वेन्सी भनिन्छ, एक्सपेक्टेड फ्रिक्वेन्सी भनिन्छ, जसलाई इले डिनोट गर्छौँ, इले डिनोट गर्ने, इले डिनोट गर्ने है, इले डिनोट गर्ने फ्रिक्वेन्सी। दुईटा फ्रिक्वेन्सी, फर्स्टमा दिएको फ्रिक्वेन्सीलाई अब्जर्भ फ्रिक्वेन्सी जिरोले डिनोट, ओले डिनोट गरिन्छ। अनि अर्को भनेको एक्सपेक्टेड फ्रिक्वेन्सी जुन चाहिँ हामीले क्यालकुलेट गर्छौँ र क्यालकुलेट गर्दाखेरि अब डिफ्रेन्ट टाइपमा डिफ्रेन्ट वेबाट गरिन्छ। अब जस्तै अब हाम्रो एउटा अब रो टोटल कलम टोटलको बेसिसमा इन्डिपेन्डेन्स अफ एट्रिब्युट्समा हामी कुरा गर्छौँ। फिटिङ गऱ्यो भने चाहिँ त्यो बाइनोमियल पोइजनमा गरे जस्तो वेबाट इन्टु एन गरेर हामीले चाहिँ फिटिङ गर्दा गरे जस्तो त्यसरी एक्सपेक्टेड निकाल्छौँ होइन। यसरी छ। अब त्यो क्वेसनबाट नि हामी जान्छौँ, धेरै डिटेलमा पनि जान्दैनौँ, तर जति पढ्नुपर्ने हो त्यति जान्नु पऱ्यो नि त होइन। त्यसपछि अब
सर एकछिन है।
ओभरअल काई स्क्वायर टेस्टको फर्मुला चाहिँ के हो त भन्दाखेरि चाहिँ काई स्क्वायरको क्यालकुलेटेड भ्यालु निकाल्ने फर्मुला के हो त भन्दाखेरि होल समेसन, हेर्नुहोस् है, होल समेसन ओ माइनस eco whole square divided by E भन्ने हाम्रो फर्मुला हुन्छ। भनेको ओ भनेको के हो अरे? हेर्नुहोस् है, यो मूल मन्त्र यो चाहिँ सम्झिनु पर्यो। वेयर ओ भनेको के हो त?
Observe frequency.
Observe frequency जुन चाहिँ हामीलाई क्वेसनले दिएको हुन्छ है।
दिएको हुन्छ।
अर्को ई भनेको चाहिँ के हो त भन्दाखेरि एक्सपेक्टेड फ्रिक्वेन्सी
एक्सपेक्टेड जुन हामी क्यालकुलेट गर्नुपर्छ।
यो चाहिँ हामीले क्यालकुलेट गर्नुपर्छ। अब क्यालकुलेट कसरी के गर्ने भन्ने कुराहरू हामी बिस्तारमा आउँछौँ है।
सर, एस स्क्वायर सिएएल लेख्नु हो नि?
हजुर, क्यालकुलेटेड भन्न खोजेको, सिएएल भनेको क्यालकुलेटेड। काई स्क्वायरको क्यालकुलेटेड भ्यालु निकाल्ने फर्मुला के रहेछ भन्दाखेरि चाहिँ होल समेसन है। यो तपाईँले यस्तो लेख्ने होइन नि, ई लेखेर ओ माइनस इको होल स्क्वायर गर्ने अपन यस्तो होइन, होलमा समेसन है। यो होलमा summation, whole summation O minus eco whole square divided by E, observe frequency minus expected फ्रिक्वेन्सीको whole square divided by expected frequency भन्ने हाम्रो यो चाहिँ।
यक्स स्क्वायर हो कि होइन?
यक्स होइन, काई हो कि काई यस्तो। अब यस्तो आएन भने यस्तो पहिला इन्टु लेख्नुहोस् है, इन्टु लेख्नुहोस् अनि यसलाई यस्तो माथितिर फर्काउनु, यसलाई यस्तो तल, इ काई स्क्वायर, यक्स होइन, यस्तो यस्तो क्या, यस्तो यस्तो। ल, काई स्क्वायर टेस्ट। ल, यो चाहिँ फर्मुला, यो चाहिँ तपाईँले सम्झिनु पर्ने हुन्छ है। अब यसका केही एजम्सनहरू छन् है, यसका केही एजम्सनहरू छन्। जेनरली के हुन्छ भन्दाखेरि चाहिँ अब यहाँ धेरै थ्योरी भनेर तपाईँले जान्नुपर्ने त छैन, त्यही पनि यसको एजम्सन अथवा प्रपर्टीको कुरा गर्छु है। मैले एजम्सन वा प्रपर्टीको कुरा गर्छु, प्रपर्टिजको कुरा गर्छु। जस्तै टोटल फ्रिक्वेन्सी हुन्छ नि हाम्रो, जस्तै फ्रिक्वेन्सी त भनिहालेँ मैले, यो फ्रिक्वेन्सीको सम के टोटल फ्रिक्वेन्सी भनेको है। समेसन एफ भनेको यो के अरे? Total frequency, total frequency summation F भनेको टोटल फ्रिक्वेन्सी। त्यो टोटल फ्रिक्वेन्सी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ generally total frequency summation F भनेको अझै हामीले क्यापिटल एनले डिनोट गर्छौँ। क्यापिटल एन अथवा फ्रिक्वेन्सीको सम, काई स्क्वायर टेस्टमा फ्रिक्वेन्सीको सम गर्दाखेरि चाहिँ जेनरली के हुन्छ? 50 वा 50।
के लेख्नु भएको सर? एजम्सन अन के हो त्यो?
एजम्सन वा प्रपर्टी भन्न खोजेको, एजम्सन वा प्रपर्टी भन्न खोजेको, Properties of chi square test. N भनेको समेसन एफ फ्रिक्वेन्सीको सम गर्दाखेरि चाहिँ जेनरली के हुन्छ भन्दाखेरि 50 वा 50 भन्दा बढी हुन्छ, 50 वा 50 भन्दा बढी हुन्छ, बढी हुनुपर्छ भन्ने कुरा हो। अब है यो हुन्छ पहिलो एजम्सन। दोस्रो एजम्सन के हो त भन्दाखेरि चाहिँ हाम्रो अब्जर्भ फ्रिक्वेन्सीको समेसन। ओ भनेको के हो? Observe frequency. Observe frequency सबैलाई जोड्दाखेरि जहिले पनि एक्सपेक्टेड फ्रिक्वेन्सीसँग बराबर आउनुपर्छ र त्यो भनेको के हुन्छ? क्यापिटल एन हुन्छ। क्यापिटल एन भनेको अब्जर्भ फ्रिक्वेन्सीको सम अथवा एक्सपेक्टेड फ्रिक्वेन्सीको सम चाहिँ के हुन्छ? बराबर हुन्छ, इक्वल हुनुपर्छ भन्छ है। अर्को no any expected frequency should be less than 5 है। हामीले निकालेको एक्सपेक्टेड फ्रिक्वेन्सी 5 भन्दा कम हुनु हुँदैन। हामीले निकालेको एक्सपेक्टेड फ्रिक्वेन्सी 5 भन्दा कम हुनु हुँदैन, हुनु हुँदैन। यदि 5 भन्दा कम फ्रिक्वेन्सी, कम एक्सपेक्टेड फ्रिक्वेन्सी है, निकालेको फ्रिक्वेन्सी भन्नु खोजेको एक्सपेक्टेड फ्रिक्वेन्सी आएमा त्यसलाई 5 भन्दा ठुलो बनाउनु पर्छ। कसरी बनाउने भन्ने कुरा अहिले क्वेसन गर्दा म बुझाउँछु ल। भन्दा ठुलो बनाउनु पर्छ, बनाउनु पर्छ। कसरी बनाउने, के बनाउने भन्ने कुराहरू अहिले चाहिँ जस्ट सम्झिराख्नु। अहिले क्वेसनबाट अहिले यहाँ थ्योरी कति कुराहरू थ्योरीबाट भन्दा पनि प्र्याक्टिकल्ली क्वेसनबाट गरेपछि बुझिने भएको हिसाबले मैले चाहिँ अहिले यहाँ धेरै कुराहरू गरिनँ है। यति कुरा चाहिँ सम्झिनु पऱ्यो। हामीले चाहिँ यति तिनवटा एजम्सनहरू काई स्क्वायरको तपाईँले सम्झिनु पर्ने हुन्छ है।
मेरो मात्र क्वालिटी डाउन हो कि सर तपाईँको क्वालिटी डाउन हो?
ठिक छ,
देखिनु मजाले देखिएको छैन त आज।
देखिरहेको छु तपाईँकै होला।
देखिरहेछ।
ल ठिक छ है यहाँसम्म। मैले यति लेख्नुहोस् त यहाँ इङ्क।
सर, त्यो लास्टको 5 भन्दा ठुलो पछि के हो?
5 भन्दा ठुलो बनाउनु पर्छ, 5 भन्दा ठुलो बनाउनु पर्छ है। अब के गर्ने, कसरी बनाउने भन्ने कुरा अहिले म क्वेसनमा लान्छु। त्यसपछि अब आज क्वेसनमा पुगिन्छ कि पुगिन्न, क्वेसनमा पुग्यो भने भोलि गरिन्छ है। अब यहाँसम्म भयो है। जस्ट के बुझ्नुभयो, काई स्क्वायर टेस्टको एउटा फर्मुला जान्नुभयो, यसको एउटा एजम्सन जानियो होइन। अनि एक्सपेक्टेड फ्रिक्वेन्सी हामीले निकाल्नु पर्ने रहेछ। अब्जर्भ फ्रिक्वेन्सी भनेको क्वेसनले दिएको फ्रिक्वेन्सी हुने रहेछ भन्ने कुरा चाहिँ तपाईँलाई आयो। अब types of chi square test, types of chi square टेस्टमा types of chi square test, types of chi square test एउटा छ chi square test for goodness of fit भन्ने छ, फर गुडनेस अफ फिट भन्ने छ एउटा यो पढ्नुपर्छ हामीले है। अर्को chi square test for independence of attributes भन्ने छ, chi square test for independence of attributes भन्ने यो बुझ्नुपर्ने छ, यो टाइपको पढ्नुपर्ने छ है। इक्जाम पोइन्ट अफ भ्यूबाट सबैभन्दा धेरै आउने यो हो। त्यसपछि यो, हजुर
नमेटिदिनु होला। तलको नमेटिदिनु।
यो भयो। त्यसपछि अर्को भनेको पपुलेसन भेरिएन्ससँग रिलेटेड पनि कहिलेकाहीँ सोध्छ, तर त्यति इम्पोर्टेन्ट छैन। मैले लेख्न चाहिँ लेख्छु chi square test for population variance. अब ओल्ड इक्वल हेरौँ ल के छ, त्यही अनुसार हामीले कुरा गर्छौँ। ओके, त्यो तिनवटा टाइपको हामीले चाहिँ काई स्क्वायर टेस्टको तिनवटा टाइपको क्वेसनहरू हामी गर्छौँ। सबैभन्दा बढी इक्जाम पोइन्ट अफ भ्यूबाट इक्जाममा धेरै सोध्ने भनेको यो इन्डिपेन्डेन्स अफ एट्रिब्युट्स सबैभन्दा बढी सोध्छ साथीहरू। त्यस पछाडि चाहिँ chi square test for in goodness of फिटसँग related सोध्छ। त्यसपछि यो इम्पोर्टेन्ट, यो 100% इम्पोर्टेन्ट हो, यो 99% इम्पोर्टेन्ट हो। अब यो नै अब 80देखि 60% कहिले काहीँ कसो सोध्ला, सबैभन्दा बढी यो इम्पोर्टेन्ट, त्यसपछि यो, अनि यो चाहिँ अब छ। अब हामीले अब कुरा गरिहाल्यौँ, सबैभन्दा इम्पोर्टेन्ट के छ त भन्यो भने chi square test for independence of attributes भनेर मैले भनेको हुनाले सबैभन्दा पहिला नै हामी आज के पढ्छौँ त chi square test for independence of attributes भन्ने पढ्छौँ है। ल, chi square test for independence of attributes। ल, यो टपिक हामी सुरु गर्छौँ। मैले मेटेँ है, लेख्नुभयो होला, नलेख्ने अब टपिक हेडिङ आइहाल्यो। अब यससँग रिलेटेड भएर हामी कुरा गर्छौँ। लेख्नुभयो यो लास्टमा भ्याइयो न, भ्याइयो भ्याइएन भ्याइएन भन्नुहुन्छ है। हजुर, अलिक छिटो छिटो लेख्नुपर्छ है। ल, अब यो इम्पोर्टेन्ट छ, लगभग स्योर जस्तै हो है यो क्वेसन चाहिँ। अब यसबाट धेरै क्वेसनहरू आइरहेको छ, ओल्ड is gold हेर्दाखेरि पनि धेरै देखिन्छ। अब यो इन्डिपेन्डेन्स अफ एट्रिब्युट्स भन्दै भनेको छ, इन्डिपेन्डेन्स अफ एट्रिब्युट्स भनेको छ होइन। अब यसले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि दुईटा फ्याक्टर बिच रिलेसन छ कि छैन, एसोसिएसन छ कि छैन भनेर टेस्ट गर्ने हो है। इन्डिपेन्डेन्ट छ या छैन, इन्डिपेन्डेन्स अर इन्डिपेन्डेन्ट होइन छ या छैन भन्ने कुरा हेर्छु, छ वा छैन भन्ने कुरा हेर्छु। इन्डिपेन्डेन्ट भन्नुको मतलब कहिले काहीँ एसोसिएसनसिप, रिलेसनसिप अथवा इन्डिपेन्डेन्ट छ कि छैन, अथवा डिपेन्डेन्ट छ कि छैन, एसोसिएसन छ कि छैन, रिलेसनसिप छ कि छैन भनेर टेस्ट गर्ने काम chi square test for independence of एट्रिब्युट्सले गर्छ है। जस्तो यदि चाहिँ इन्डिपेन्डेन्ट छ भने there is no relationship भन्छ, there is no relationship, no relationship भन्छ। भनेको नो रिलेसनसिप छ भन्नको मतलब यो नल हाइपोथेसिसको ल्याङ्ग्वेज हो है। अहिले यसो बुझौँ भने त अलिक क्वेसनबाट अलिक क्लियर हुन्छ त्यो इक्जामैका लागि त। अनि अर्को भनेको there is relationship, independent छ, इन्डिपेन्डेन्ट छैन भन्नको मतलब डिपेन्डेन्ट छ, डिपेन्डेन्ट छ भन्नको मतलब त्यहाँ के छ, रिलेसनसिप छ भन्ने अर्थ लाग्छ। त्यो भनेको अल्टरनेटिभ हाइपोथेसिस H1 को भाषा। यो त बुझ्नु भएको छैन, बेसिक हिजो पढेको नल हाइपोथेसिस, यो एच not भनेको H0 भनेको H1 भनेको अल्टरनेटिभ हाइपोथेसिस। अब एकछिन कुरा गरिहाल्छु। अब यो के अरे काई स्क्वायर टेस्टमा हामीले हिजो पढेका कुराहरू जुन वान टेल टु टेल भन्ने कुरा यसमा आउँदैन, त्यही भएर पनि यो सजिलो छ भनेको। अनि अर्को कुरा धेरै टाइपको पनि छैन, त्यही भएर पनि सजिलो। अर्को कुरा 7.5 मार्क्समा सधैँ आइरहेको छ, त्यही भएर सजिलो पनि छ र इक्जाममा राम्रोसँग चाहिँ हेर्नुपर्छ। भनेपछि अब यो chi square test for independence of एट्रिब्युट्सले के गर्दो रहेछ भन्दाखेरि चाहिँ दुईटा बिचको, कुनै दुईटा फ्याक्टर बिचको होइन, हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि यसले चाहिँ यसमा चाहिँ हामीले एसोसिएसन हेर्ने मेथड। कुनै दुईटा फ्याक्टर छ हामीसँग, कुनै दुईटा फ्याक्टर ए र बी छ सपोज मानौँ, भनेपछि यी दुईटा बिचको एसोसिएसन छ कि छैन, रिलेसनसिप छ कि छैन, यिनीहरू बिचको सम्बन्ध छ कि छैन भनेर हेर्ने, चेक गर्ने मेथड चाहिँ के हो त भन्दा chi square test for independence of attributes हो है। जस्तै फर इक्जाम्पल, जस्तै मानुस् म त्रिचन्द्र मल्टिपल क्याम्पसको कुरा गरौँ। म त्रिचन्द्र मल्टिपल टिसी पढेको भए त्रिचन्द्र एकदम प्यारो छ कि मेरो, त्यो नाम आइहाल्छ। जस्तै त्रिचन्द्रको त्यहाँ रुम नम्बर 1 भन्ने छ। रुम नम्बर 1मा सपोज मैले यहाँ के पढिरहेको छु, स्ट्याटिस्टिक्स पढाइराखेको छु। सपोज म टिचर, मैले यहाँ पढाइराखेको छु, यहाँ विद्यार्थीहरू नै हुनुहुन्छ हो। पढाइराख्दाखेरि फर्स्ट बेन्चको स्टुडेन्ट उठेर मलाई क्वेसन गर्नुभयो, राम्रैसँग मैले एन्सर दिएँ, राम्रो रेस्पोन्स गरेँ। लास्ट बेन्चको विद्यार्थीले उठेर क्वेसन सोध्नुभयो, राम्रो रेस्पोन्स गरेँ भने यसलाई जसरी ट्रिट गरेँ अर्को स्टुडेन्ट, लास्ट बेन्चको स्टुडेन्टलाई पनि त्यतिकै ट्रिट गरेँ भने, त्यहाँ दुइटालाई सेम गरेँ मैले, पक्षपात गरिनँ, बायस गरिनँ भने त्यो चाहिँ के हो त भन्दा नो एसोसिएसन हो। त्यो चाहिँ के हो त? नो एसोसिएसन हो। तर फर्स्ट बेन्चको विद्यार्थीले क्वेसन सोध्नुभयो, हल्ला नगरिकन राम्रोसँग सुनिराख्नु भएको थियो, राम्रो चाहिँ मैले ट्रिट गरेँ, एन्सर दिएँ। तर लास्ट बेन्चको विद्यार्थी कहिले हल्ला पनि गरिरहेको थिएँ, हामी जस्तो पछाडि जाने, हल्ला गर्ने, नपढ्ने, होइन? सो त्यस्तो भएपछि अनि मैले चाहिँ के गरेको, त्यो लास्ट बेन्चको विद्यार्थीले हल्ला गरिरहेको छ क्या, त्यति राम्रोसँग जसरी यो फर्स्ट बेन्चको विद्यार्थीलाई रेस्पोन्स गरेको थिएँ त्यसरी यसलाई गरिनँ भनेपछि त्यहाँ केही न केही के छ? एसोसिएसन छ। त्यसलाई भन्छ एसोसिएसन, एसोसिएसनसिप अथवा त्यहाँ रिलेसनसिप। अर्को, सबै टक्क आउनु भएको थियो, त्रिचन्द्रको गेटबाट म छिरेँ, उताबाट राम भन्ने मान्छे आयो। राम र हरि यहाँ सँगै थिए। यताबाट के भयो त भन्दा सीता भन्ने मान्छे आउनुभयो। यो रामले चाहिँ के गर्यो त? हाई भन्यो सीतालाई, अनि उसले राम्रो रेस्पोन्स गर्यो। अनि हरिले उसलाई हाई भन्दाखेरि चाहिँ गरेन भनेपछि अनि अब हरिले के भन्छ, ए यो राम र सीताको त लभ परेछ क्या, यिनीहरू रिलेसनसिपमा छ नि क्या हो, अरूले भन्दा अरूका साथीहरूले भन्यो भने त्यो के भयो त? एसोसिएसनसिप भयो, रिलेसनसिप भयो। तर यो सीताले रामलाई जसरी ट्रिट गर्यो, हरिलाई पनि त्यसरी नै ट्रिट गर्यो भनेपछि त्यहाँ के छ? नो एसोसिएसनसिप भयो है।
No association.
So independence of एट्रिब्युट्समा हामीले के चेक गर्छौँ? कुनै दुईवटा फ्याक्टर बिच एसोसिएसन छ या छैन, रिलेसनसिप छ या छैन भनेर हामीले के गर्छौँ त? टेस्ट गर्छौँ है। अब सबैभन्दा पहिला त हामीलाई अब पहिलो पटक हामीले यो काई स्क्वायर पढिराखेको हुनाले क्वेसन सल्भ कसरी गर्ने भन्ने कुरा म आउँछु। सबैभन्दा पहिला यो chi square test for independence of एट्रिब्युट्सको प्रश्न कस्तो हुन्छ, कसरी क्वेसन राइज गरेको हुन्छ, होइन? प्रश्न कस्तो हुन्छ त, प्रश्न कस्तो वा कसरी सोधेको हुन्छ, कसरी इन्डिकेट गर्छ भन्दा generally chi square test for independence of एट्रिब्युट्समा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ is there, क्वेसनको सेन्टेन्सको लास्टतिर प्राय जसो is there लेख्नुहोस् है, is there any significant relation or association, relation or association, ship or association मात्र भन्नु भयो, between row factor and column factor, column factor भनेर यसरी क्वेसन राइज गरेको हुन्छ सेन्टेन्सको अन्त्यमा। यस्तै यो आएको छ भने प्रायः जसो अब दिमागमा सोच्नु पऱ्यो यो इन्डिपेन्डेन्स अफ एट्रिब्युट्स हो है, यो काई स्क्वायरको यो टाइप हो है भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। अब यहाँ रोमा कलम मैले भने रो फ्याक्टर र कलम फ्याक्टर भने अब क्वेसनमा रोमा केही अरू कुनै भेरिएबल हुनसक्छ, कलम फ्याक्टरमा अरू कुनै भेरिएबल हुनसक्छ। एउटा यो भयो, यस्तो टाइपले क्वेसनमा आउँछ। अन्त क्वेसनको अन्त्यमा यो प्रायः भनिराखेको हुन्छ, सधैँ यही हुन्छ भन्ने होइन। तपाईँलाई यसो बुझ्नको लागि धेरै जसो यसरी नै यस्तो वेमा चाहिँ तपाईँलाई क्वेसन राइज गरेको हुनसक्छ। अर्को भनेको is row factor depends upon भनौँ न the column factor भनेर यसरी क्वेसन राइज गरेको सेन्टेन्स पनि आउन सक्छ है। त्यो भयो भने पनि यसो कता कता यो इन्डिपेन्डेन्स अफ एट्रिब्युट्सको क्वेसन हो कि भन्ने कुरा बुझ्नु पर्यो। Is row factor independent? If row factor independent अथवा कहिले काहीँ भ्यारी भन्ने वर्ड आइराखेको हुन्छ from the column factor, from the column factor भनेर क्वेसन राइज गरेको, अथवा ठ्याक्कै उल्टो, ठ्याक्कै उल्टो भनेको भाइस भर्सा लेखेर बुझिहाल्नुहुन्छ होला होइन। भनेको if column factor independent or vary from the row factor, हो, यस्तो खालको क्वेसन राइज भएको सेन्टेन्सहरू प्रायः जसो क्वेसनमा आइरहेको हुनसक्छ। काई स्क्वायरभित्र काई स्क्वायर त चिन्नु पऱ्यो पहिला त, अहिले क्वेसनबाट पनि म बुझाउँछु होइन। र त्यसभित्र पनि कुन टाइप
इन्डिपेन्डेन्ट लास्टको फेरि भनिदिनु सर।
भनेको if row factor है, यो रो फ्याक्टरमा केही हुनसक्छ। यहाँ अहिले मैले रो फ्याक्टर राखेँ, रो फ्याक्टरमा अरू कुनै नामहरू, कुनै नामको भेरिएबल आउन सक्छ है, कलममा पनि त्यस्तै, कलम फ्याक्टरमा पनि। त्यो दुइटा बिच इन्डिपेन्डेन्ट छ या छैन भन्ने खालको क्वेसन राइज भएको सेन्टेन्स आउन सक्छ। यस्तो भन्यो भने पनि यो यस्तै प्याटर्नमा धेरै जसो इन्डिपेन्डेन्स अफ एट्रिब्युट्सको क्वेसन हुन्छ भन्ने खोज्छ। अब यो भइहाल्यो। पहिला एकचोटि सर बुझ्नुहोस्, त्यसपछि एउटा क्वेसन गर्छौँ, क्वेसन गरेपछि जहाँसम्म बुझेला है। अब अहिले त के हो के हो जस्तो लाग्न सक्छ, किनभने फर्स्ट टाइम हाइपोथेसिस पढ्दाखेरि सुरुमा मलाई पनि त्यस्तै लागिरहेको, गर्दै गएपछि सजिलै हुन्छ। अब यो क्वेसन यस्तो आउँछ भन्ने कुरा भयो। अब त्यो क्वेसन आयो भन्ने थाहा भएपछि अब क्वेसनको सल्युसन कसरी गर्ने त? प्रश्नको समाधान गर्ने तरिका भनेर लेख्नुहोस्। प्रश्नको समाधान गर्ने तरिका, प्रश्नको समाधान गर्ने तरिका। अब यो हरेक हाइपोथेसिसहरू सल्भ गर्दाखेरि त्यही पाँचवटा स्टेप बढी हुन्छ। पहिला हाइपोथेसिस सेटअप गर्नु पर्यो, नल अल्टरनेटिभ हाइपोथेसिस सेटअप गर्नु पर्यो। त्यसपछि हामीले चाहिँ level of significance alpha define गर्नु पर्यो। त्यसपछि टेस्ट स्ट्याटिस्टिक्सको कुराहरू आउने भयो, त्यहाँ फर्मुला आउने, क्यालकुलेसन गर्ने कुरा आउला। त्यसपछि डिग्री अफ फ्रिडम हेर्नुपर्ने होला, डिग्री अफ फ्रिडम लेख्नुपर्ने होला। डिग्री अफ फ्रिडम र लेभल अफ सिग्निफिकेन्स अल्फाको बेसिसमा हामीले टेबल भ्यालु हेर्नुपर्ने हुन्छ, क्रिटिकल भ्यालु। त्यस पछाडि हामीले डिसिजन लेख्ने हो। हरेक हाइपोथेसिस, अब हामीले हाइपोथेसिस हो सबै पढ्न बाँकी, हाइपोथेसिस यो क्लास जति हुन्छ सबै हाइपोथेसिसको हुने हुनाले हरेकमा के हुन्छ, प्रायः जसो यही स्टेप हुन्छ। त्यही भएर एउटा हाइपोथेसिसको एउटा स्टेपलाई राम्रोसँग, एउटा क्वेसनलाई राम्रोसँग बुझ्नुभयो भने अरू सबै क्वेसनहरू चाहिँ एउटै एउटै हुन्छ, खालि फर्मुला डिफ्रेन्ट र हाइपोथेसिस सेटअप गर्ने कुरा मात्रै डिफ्रेन्ट हुन्छ। त्यस कारणले अलिकति बुझ्ने प्रयास गर्नुभयो भने एउटा बुझेपछि लगभग सबै के हुन्छ, एउटै हुन्छ क्या, त्यति धेरै डिफ्रेन्ट हुँदैन। यहाँ धेरै म्यासेज आएको रहेछ, मैले यहाँ पढ्न पाउँदिनँ। पढ्दाखेरि यहाँ अफ भयो फेरि एकछिन ल, यहाँ धेरै नै आएको।
त्यो इन्डिपेन्डेन्ट।
हजुर एकछिन ल, यहाँ मैले
त्यसै गफ गफको मेसेज छ सर के?
यसरी यो म्यासेज नगर्नु ल, यहाँ फेरि यस्तै डिस्टर्ब हुन्छ। के भन्नुभयो बुझिनँ।
सर इन्डिपेन्डेन्टदेखि यतापट्टि के लेख्नुभएको लास्टमा?
भ्यारी, भ्यारी, भिएआरवाई।
भ्यारी।
अनि सर लास्टको लास्टमा
यो भाइस भर्सा भन्न खोजेको, भाइस भर्सा, भिआइसिई भिइआरएसए के ठ्याक्कै उल्टो भन्न खोजेको।
फ्याक्टर। ए।
त्यसै गरी यहाँ row factor independent or vary from column factor भन्ने ठ्याक्कै भनेको column factor independent or vary from row factor भन्न खोजेको। ल अब प्रश्नको समाधान गर्ने तरिकामा के भने अरे मैले पहिला सुरुमा जहिले पनि जुनसुकै हाइपोथेसिस, चाहे जेड टेस्ट चाहे टी टेस्ट, सबैमा के हुन्छ त भन्दाखेरि चाहिँ हाइपोथेसिस सेट गर्दाखेरि सुरुमा नल र अल्टरनेटिभ हाइपोथेसिस सेट गर्नुपर्ने हुन्छ। हो यही सबैलाई गाह्रो हुने, फेरि सबैलाई गाह्रो हुने चाहिँ यही हो। यसो हेर्छु सबैलाई गाह्रो त्यही हुने, त्यति गरेछु अब फेरि आइहाल्ने। पहिला कन्सेप्ट क्लियर एकछिन थोरै सुन्नुहोस् है। जस्तै काई स्क्वायरको एकछिन म प्रश्नको समाधानमा जानुभन्दा पहिला तपाईँले काई स्क्वायरको फर्मुला भनेर पढ्नु भएको छ, हरेकमा यही हुन्छ। काई स्क्वायरको क्यालकुलेटेड भ्यालु निकाल्ने पढ्न के पढ्नुभयो भर्खर भन्नु त? Whole O
Summation
Whole summation
E
minus
observation.
gamma divided by E.
square divided by के हुन्छ?
E.
अब तपाईँले नल हाइपोथेसिसमा लेख्दाखेरि अथवा अल्टरनेटिभ हाइपोथेसिसमा लेख्दाखेरि चाहिँ फर्मुलालाई बेस बनाएर लेख्दा पनि हुन्छ। के लेख्न सकिन्छ भन्दाखेरि चाहिँ जस्तै अब्जर्भ फ्रिक्वेन्सी र एक्सपेक्टेड फ्रिक्वेन्सीको बेसिसमा तपाईँले के गरिराख्नु भएको छ, काई स्क्वायरको क्यालकुलेटेड भ्यालु निकालिराख्नु भएको छ। भनेपछि तपाईँले के लेख्न सक्नुहुन्छ भन्दाखेरि there is no associationship between observed frequency and expected frequency लेख्न पनि सकिन्छ, अथवा there is no relationship between row factor and column factor लेख्न पनि सकिन्छ। भनेपछि यो फर्मुलाको बेसिसमा हाइपोथेसिस सेटअप गरे पनि हुन्छ। र सकभर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि क्वेसन पढ्छौँ र क्वेसनबाट मिलाएर रोमा के छ कलममा के छ त्यसको आधारमा चाहिँ हामी के गर्छौँ त हाइपोथेसिस सेटअप गर्छौँ है। अब त्यो अहिले क्वेसनबाट पनि आउला। र सबैभन्दा पहिला जुनसुकै हाइपोथेसिस गर्दाखेरि पनि सुरुमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि चाहिँ जहिले पनि हामीले सुरुमा हाइपोथेसिस सेटअप गर्नु पर्यो, नल र अल्टरनेटिभ। पहिलो स्टेप भनेको
सर।
हजुर।
त्यो हामीले नल हाइपोथेसिस र H1 hypothesis, alternative hypothesis लेख्छौँ नि।
हजुर।
त्यतिखेर साइन बिग्रियो भने तल चेक गर्दैन अरे हो? त्यतिमै त्यति मात्रै नम्बर दिन्छ अरे हो?
हजुर, बुझिनँ।
जस्तै हामीले त्यो हाइपोथेसिसको सेटिङ गर्दाखेरि भरे स्टेप वान कतातिर लेख्छौँ नि, H0 H1 भनेर, अनि त्यहाँनिर साइन पनि दिन्छौँ नि त हामी, होइन, हाइपोथेसिस हो कि।
H0 H1 के गर्ने? अनि त्यसपछि के भन्नुभयो?
त्यहाँनिर साइन दिँदाखेरि साइन मिलेन भने वा त्यो पछाडि हामीले लेखेको जुन लेखेको हुन्छ त्यो मिलेन भने नम्बर दिँदैन अरे हो?
सकभर मिलाउनु पऱ्यो नि त्यो कुरा त। अब नोटेसनै बिगारेपछि त कहाँबाट मार्क्स आउने कुरो भयो है।
ए, बुझेँ।
तर सबै सबै त्यस्तो हुँदैन, अब त्यो टिचरमा भर पर्ने कुरा हो, तर साइन त बिगार्नु भएन नि। ल, सुरुमा चाहिँ हामीले स्टेप नम्बर वानमा हाइपोथेसिस सेटिङ भनेर लेख्नुहोस् अथवा हाइपोथेसिस सेटअप भनेर लेख्नुहोस्। सुरुमा हाम्रो के हुन्छ? जहिले पनि नल हाइपोथेसिस सेटअप गर्नुपर्ने हुन्छ। नल हाइपोथेसिसलाई केले डिनोट गरिन्छ? H0ले डिनोट गरिन्छ। अब हामीले पढिराखेको यो के हो त भन्दा नन प्यारामेट्रिक टेस्ट हो, काई स्क्वायर टेस्ट। त्यही भएर त्यति धेरै यहाँ पाइ के अरे प्यारामिटर इन्क्लुड गरिराख्नु पर्दैन है। नल हाइपोथेसिस H0 भनेर लेख्नुहोस् र ल्याङ्ग्वेज के हुन्छ भन्दाखेरि चाहिँ there is no significance difference, there is no significance difference, there is no significance difference between row factor and column factor भनेर लेख्नु। अब मैले रो फ्याक्टर र कलम फ्याक्टर नै किन लेखेँ भन्ने कुरा आउँछ, किनभने हामीले एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने फर्मुलामा RT into CT divided by के गर्छौँ, क्यापिटल एन गर्छौँ। यो फर्मुला युज गर्ने भएको हिसाबले हामीले रो फ्याक्टर र कलम फ्याक्टर बिचको एसोसिएसन चेक गर्ने भएको हुनाले हामीले चाहिँ यसरी लेखिराखेका हुन्छौँ है। अथवा हामीले चाहिँ होइन यो लेख्न आएन, तपाईँलाई कन्फ्युज भयो भने त्यो मैले अघि भनेको there is no significance difference between observed frequency and expected frequency भनेर लेख्दा पनि हुन्छ। यो त अहिले फर्मली प्रश्नको समाधान गर्ने तरिका भनेर यसरी गरिन्छ है भनेर मैले लेख्न खोजेँ, तर यही लेख्ने होइन, सकभर क्वेसनबाट मिलाउने। क्वेसनमा तपाईँको रो फ्याक्टरमा केही नाम होला, केही भेरिएबल होला, कलम फ्याक्टरमा क्वेसनमा केही नाम हुन्छ, केही भेरिएबल हुन्छ, त्यो नाम र त्यो भेरिएबल राखेर यो वेमा हामीले लेख्छौँ भन्न खोजेको। अहिले चाहिँ अलि सर प्रोसिडर गरेपछि अनि बल्ल क्वेसन गर्दा क्लियर हुन्छ। त्यही भएर मैले यहाँ अहिले यो लेख्न खोजेको। अब क्वेसनमा यही रो नै कलमै आउँदै आएन भने त तपाईँले रो र कलम लेख्नु पर्यो है, नत्र सकभर चाहिँ के गर्नुपर्ने हुन्छ, क्वेसन पढेर क्वेसनमा रो फ्याक्टरमा के छ, कलममा के छ, अनि त्यो अनुसार मिलाउनु पर्ने हुन्छ। अहिले त्यो क्वेसनबाट पनि तपाईँलाई प्र्याक्टिस हुन्छ। अब यसको अगेन्स्टमा हामी के गर्नु पर्यो त, भिएस लेखेपछि भिएस भने यसको अगेन्स्टमा हामीले के गर्नु पर्यो त, alternative hypothesis setup, alternative hypothesis H1। अब अल्टरनेटिभ हाइपोथेसिस H1 चाहिँ जहिले पनि हाम्रो यहाँ वान टेल टु टेल भन्ने हुँदैन, सदाबार टु टेल हो। त्यही भएर नल हाइपोथेसिसमा तपाईँले जे सेटअप गर्नुहुन्छ अल्टरनेटिभ हाइपोथेसिसमा ठ्याक्कै उल्टो हुने भयो। हामीले हिजो डिफिनेसन पढ्दा नै के भनेका छौँ भन्दाखेरि अल्टरनेटिभ हाइपोथेसिस भनेको त complementary of the null hypothesis भनेका छौँ नि। सो नल हाइपोथेसिसमा जे लेख्नुभयो तपाईँले यहाँ के गर्ने, त्यसको ठ्याक्कै उल्टो लेख्ने। यहाँ के लेखियो, there is no significance difference between row factor and column factor लेखियो भनेपछि अब यहाँ के हुन्छ, नलाई हटाइदिने, there is significance difference, there is significance difference between row factor and column factor, row factor and column factor.
नलाई हटाइदिने,
Step number 2 मा जाऊँ। स्टेप नम्बर 2 मा level of significance, level of significance alpha बराबर कति पर्सेन्ट?
सर टेस्ट स्ट्याटिस्टिक हो।
है, अल्फा पर्सेन्ट है। लेभल अफ सिग्निफिकेन्स भने के हो? लेभल अफ सिग्निफिकेन्स अल्फा बराबर के हुनुभयो त? Alpha percent. Alpha percent भनेको यो भनेको चाहिँ तपाईँको क्वेसनले जति दिएको छ त्यति राख्ने। अल्फा भनेको के हो रे? लेभल अफ सिग्निफिकेन्स प्रश्नले जति दिन्छ त्यति राख्ने, त्यति राख्ने। यदि नदिएमा कति पर्सेन्ट मान्ने?
5%।
5% एज्युम गर्ने है। 5% के गर्ने त हामीले सपोज गर्ने मान्ने। अब यसपछि मैले मेटेँ है माथिको, लेख्नुभयो? ल, त्यसपछि लेभल अफ सिग्निफिकेन्स पछि स्टेप नम्बर थर्डमा test statistics. Test statistics such that under S। ल, अब काई स्क्वायरको क्यालकुलेटर निकाल्नु। फर्मुला अहिले लेखेकै हुन्छ। के हुन्छ अरे? ओ माइनस ई को whole square divided by E भन्ने हुन्छ। वेयर ओ भनेको के हो भन्नुहोस् त?
अब्जर्भ।
अब्जर्भ फ्रिक्वेन्सी हो, जुन प्रश्नले दिएको फ्रिक्वेन्सी हो कि होइन? प्रश्नले दिएको फ्रिक्वेन्सीलाई हामीले के भन्छौँ त? अब्जर्भ फ्रिक्वेन्सी भनेर भन्छौँ। अनि ई भनेको के हो अरे?
Expected frequency.
Expected frequency, जुन
निकाल्नु पर्ने।
हामीले क्यालकुलेट गर्ने है। अनि यो ई भनेको निकाल्ने भनेपछि अब कसरी निकाल्ने भन्दाखेरि ई भनेको के गर्ने त? यहाँ के हुन्छ भन्दाखेरि यो इन्डिपेन्डेन्स अफ एट्रिब्युट्समा RT into CT divided by N भन्ने फर्मुला हुन्छ। वेयर, फेरि वेयर, जहाँ वेयर फेरि आरटी भनेको के हो त? रो टोटल हो। के हो अरे? रो टोटल, रोको सबै जोडेको आयो रो टोटल है। सिटी भनेको के हो?
Column total.
Column total. र एन भनेको चाहिँ के हो त? समेसन आरटी अथवा समेसन सिटी अथवा के हो त? ग्रान्ड टोटल। के हो त? ग्रान्ड टोटल। ग्रान्ड टोटल भयो है यो आरटी, सिटी अनि एन। अब थर्डमा यो डिफाइन गरिसकेपछि
सर, त्यो स्क्वायर चाहिँ त्यो डिभाइडको पनि स्क्वायर हो कि के हो अरे?
हजुर, डिभाइडको स्क्वायर होइन नि, ओ माइनस ई को whole square divided by E मात्रै हो, स्क्वायर होइन।
होइन। ओ माइनस ई को मात्रै होल स्क्वायर होइन?
होइन, यो त पुरै भयो। ओ माइनस ई को होल स्क्वायर अपन ई, यो तलको ईमा चाहिँ स्क्वायर होइन, माथि त ओ माइनस ई गर्ने अनि आएको एन्सरमा बल्ल स्क्वायर गर्ने, अनि त्यसलाई ईले भाग गर्ने अनि समेसन गर्ने।
सर, तलको ई पनि एक्सपेक्टेड नै हो नि है?
एक्सपेक्टेडै हो यो, ओभरअल हो है यो समेसन ओभरअल एक्सपेक्टेडै हो, एउटै हो यो। ल, लेख्नुभयो? लेख्नुहोस् त। ल, ठिक छ है, सक्नुभयो? लेख्नुभयो?
एकैछिन सर।
सर।
हजुर।
यो हामीले के हाइपोथेसिस अनि दुईवटा चाहिँ किन निकाल्न थालेको? यो हाइपोथेसिस सेटिङ गर्दा एउटा मात्र गरे नहुने हो?
दुईवटा निकालेको भन्नाले कस्तो, बुझिनँ।
एउटा अल्टरनेटिभ हाइपोथेसिस र नुल हाइपोथेसिस गरेछ नि यो स्टेप वानमा।
हजुर।
अनि यसमा चाहिँ हामीले एउटा हिजो क्लासिफिकेसन चाहिँ दुईवटा भनेर गरेको, अनि यहाँ चाहिँ हाइपोथेसिस सेटिङ गर्दा चाहिँ दुईवटै गर्ने हो कि त्यो क्वेसनको कन्डिसन हेरेर एउटा एउटा मात्र गर्ने हो?
कस्तो हाइपोथेसिस सेटअप गर्दा नल र अल्टरनेटिभ सबै हरेक क्वेसनमा गर्ने हो नि। तपाईँले सेटअप गर्ने हो कि तपाईँले केही कुरा भन्नुभयो, अब त्यो भनेपछि तपाईँले भनेको कुरालाई एउटा नलमा सेटअप गरिन्छ, अल्टरनेटिभमा तपाईँले त्यसको अपोजिट गरेर राखिन्छ, अनि अन्तिममा चाहिँ रिजेक्ट एक्सेप्ट के हुन्छ त्यसैको आधारमा कन्क्लुजन आउँछ। दुइटै सेटअप गर्ने हो, नल एन्ड अल्टरनेटिभ।
ए हस् हस्, हिजो चाहिँ क्लासिफिकेसन गर्दा फेरि दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट पढे जस्तो।
त्यही त, टेस्टिङ प्रोसिडरको आधारमा हाइपोथेसिस दुई किसिमको, एउटा के नल, अर्को के अल्टरनेटिभ, होइन? त्यो दुइटै सेटअप गर्ने अनि कन्क्लुजन रिजेक्ट एक्सेप्ट के हुन्छ, नल हुन्छ कि अल्टरनेटिभ एक्सेप्ट हुन्छ, त्यो अनुसार तपाईँको कन्क्लुजन आउँछ।
हस्, thank you sir.
ल, अब यो भयो है स्टेप कति, थर्ड। स्टेप नम्बर फोरमा डिग्री अफ फ्रिडम भन्ने हुन्छ।
फोरमा त लेभल अफ सिग्निफिकेन्स होइन र सर?
स्टेप नम्बर कति? 1, 2, 3, 4 होइन त? ल।
हजुर।
Degree of freedom, degree of freedom, degree of freedom डिएफले denote गरिन्छ। यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि एमा चाहिँ अब सुन्नुहोस् है, अब पहिला डिग्री अफ फ्रिडम भनेको चाहिँ के हो भनेर कहिलेकाहीँ सोध्न सक्ला। जस्तै सिलेक्सन, जस्तै तपाईँले पाँचवटा औँला छ, तपाईँले पाँचवटा औँलालाई तपाईँले चाहिँ चुज गर्नु पर्यो भने तपाईँले कतिपटक अप्सन हुन्छ?
पाँच पटक।
कहाँ पाँच पटक हुन्छ? हुँदैन नि, अन्तिमको वान त अटोमेटिक त्यही चुज गर्नु परेन। तपाईँले यो पाँचवटा औँला सिलेक्सन गर्दाखेरि तपाईँलाई चान्स कति पटक हुन्छ? तपाईँले एउटाले एउटा चान्स गर्यो, एउटा एकपटक भयो भने अर्कोले गर्यो दुई, अर्कोले गर्यो तिन, अर्कोले गर्यो चार भने अन्तिममा यो अटोमेटिक हुनु गर्नु परेको परेन, यहीँ जोडिनु परेको परेन।
चारचोटि।
हजुर।
भनेपछि यो पाँचवटा सिलेक्सन गर्दाखेरि एउटा लस भयो कि भएन उसको अप्सन?
भयो।
हो, त्यही हो डिग्री अफ फ्रिडम भनेको सिम्पली बुझ्दाखेरि। अब यो डिग्री अफ फ्रिडम डिएफ निकाल्ने फर्मुला चाहिँ के हो त भन्दाखेरि चाहिँ यसमा चाहिँ यो इन्डिपेन्डेन्स अफ एट्रिब्युट्समा चाहिँ के हो त भन्दाखेरि चाहिँ सी माइनस वान सी है, सी माइनस वान अनि are minus one माइनसको के वान माइनसको के टू भन्ने हुन्छ। अनि यो के वान भनेको सधैँ जिरो हुन्छ एमा चाहिँ है, सधैँ जिरो। वेयर एकछिन डिफाइन गरौँ। वेयर सी भनेको कतिवटा कलम छ भन्नेको हो, कतिवटा कलम छ भन्ने हो। जस्तो प्रश्नमा तिनवटा कलम भयो भने सीको ठाउँमा कति राख्ने हो? तिन राख्नु पर्यो।
तिन।
कलमको ठाउँमा क्वेसनमा कलम चारवटा छ भने कतिवटा राख्नु पर्यो कलमको ठाउँमा, सीको ठाउँमा? चार है।
चार।
त्यस्तै गरी आर भनेको फेरि कति के हो त? कतिवटा रो छ भन्ने कुरा हो। रो छ भनेको, रो छ भनेको जस्तै अब हाम्रो रो चारवटा भयो भने रो आरको ठाउँमा कति राख्नु पर्यो? चार राख्नु पर्यो। अनि यो के वान भनेको चाहिँ गुडनेस अफ फिटमा मात्र आउँछ, यसमा सधैँ जिरो है, यसमा सधैँ के जिरो राख्ने, जिरो राख्ने है, यो जिरो हो, एमा आउँदैन। इन्डिपेन्डेन्स अफ एट्रिब्युट्समा चाहिँ आउँदैन यो। पछि गुडनेस अफ फिट गर्छौँ हामीले बाइनोमियल पोइजनसँग रिलेटेड र काई स्क्वायर टेस्ट गर्दाखेरि त्यहाँनिर प्यारामिटर नोन छ नोन छैन त्यसको बेसिसमा हो। त्यही भएर एमा सधैँ के राख्ने अरे?
जिरो।
जिरो राख्ने। अनि के टू भनेको चाहिँ के हो त भन्दा कतिवटा एक्सपेक्टेड फ्रिक्वेन्सी पाँचभन्दा सानो छ, पाँचभन्दा सानो छ, कतिवटा एक्सपेक्टेड फ्रिक्वेन्सी पाँचभन्दा सानो छ, सानो छ त्यति नै राख्ने, राख्ने छैन भने जिरो राख्ने, छैन भने जिरो राख्ने भनेको। जस्तै तपाईँले सल्भ गर्नुभयो एक्सपेक्टेड फ्रिक्वेन्सी, सपोज यहाँ 18 आयो, 5 भयो, 6 भयो, 2 भयो र 15 भयो, 13 भयो भनेपछि यो तपाईँले क्यालकुलेसन गरेको एक्सपेक्टेड फ्रिक्वेन्सी कतिवटा पाँचभन्दा सानो छ?
दुईटा।
एउटा।
एउटा मात्रै।
एउटा।
एउटा मात्रै छ। यी पाँचभन्दा सानो कतिवटा छ? दुई भनेपछि एउटा मात्रै छ भनेपछि के टूको ठाउँमा कति राख्नु पर्यो हामीले?
सर पाँच आयो भने चाहिँ के हुन्छ?
वान राख्ने, बुझ्नुभयो? जस्तै यदि वान
सर हाम्रो पाँच आयो भने
हजुर
पाँच नै आयो भने के टुको ठाउँमा पाँच आयो भने
पाँच आयो भने पाँचलाई त लिँदा पाइयो, पाँचभन्दा सानो आउनु भएन है, लेस देन फाइभ भनेको छ नि त, less than or equals to five, less than five भनेको हुनाले
4.99 सम्मको भयो।
आयो भनेपछि पाँचलाई पाइयो, पाँचलाई चाहिँ पाँच भएर केही भएन है। जस्तो अब यहाँ दुई र एक भयो।
पाँच पाइँदैन होला नि सर।
हजुर?
पाँच पाइँदैन होला नि सम्म भनेपछि।
लेस देन फाइभ भनेपछि लेस देन फाइभ भनेपछि त पाइएन, पाइएन, पाँचभन्दा सानो पाँच पनि पाइएन है।
बढी।
Less than or equal भनेको पाँच, लेस देन भनेपछि पाँच पनि पाइएन, पाइएन है। पाँच र पाँचभन्दा सानो भयो भने चाहिँ कतिवटा छ भनेर हेर्नु पऱ्यो कि। जस्तै ल दुई र एक छ भनेपछि दुई र एक आयो भनेपछि एक्सपेक्टेड फ्रिक्वेन्सी कति आयो?
दुई।
दुई भयो, दुईवटा एक्सपेक्टेड फ्रिक्वेन्सी पाँचभन्दा सानो त दुईवटा छ, त्यही भएर के टूको ठाउँमा कति राख्नु पऱ्यो हामीले? दुई राख्नु पऱ्यो है। ल पाँच पनि पाइएन है, किनभने लेस देन भनेको हुनाले 5 पनि परेन। Less than or equals to 5 भनेको भए चाहिँ हुन्थ्यो, less than or equals to 5 भनेको भए हुन्थ्यो। अब लेस देन मात्र हाम्रो एजम्सन भएको हुनाले 5 पनि पाइएन। ल, डिग्री अफ फ्रिडमको कुरा यो भयो। यसरी हामीले डिग्री अफ फ्रिडम निकाल्छौँ है। त्यसपछि स्टेप नम्बर कति? 5, क्रिटिकल भ्यालु अर यसलाई के भन्ने अरे? ट्याबुलेटेड भ्यालु पनि भन्छ है। Critical value or tabulated value, critical value or tabulated value निकाल्ने कसरी त भन्दाखेरि जस्तै काई स्क्वायरको, जस्तै यहाँ लेख्दाखेरि चाहिँ यसरी लेख्ने हो खास, काई स्क्वायर अनि यहाँनिर alpha comma degree of freedom हुन्छ क्या लेख्दाखेरि। अनि काई स्क्वायर हेर्नुहोस् है, काई स्क्वायर अल्फा भनेको सपोज 5% छ भने 0.05 कमा अनि डिग्री अफ फ्रिडम भनेको के हो, यहाँ कति आएको छ त्यही लेख्ने चलन छ क्या। जस्तै अब सपोज 2 आयो भने यसरी लेख्ने चलन छ डिग्री अफ फ्रिडम होइन खासमा। अब यो गाह्रो लाग्यो भने अब पढाउँदा पढाउँदा आजभोलि त के बानी लगाइसक्यो त, काई स्क्वायरको ट्याबुलेटर बानी लगाइसक्यो, टेबल हेर्ने भयो होइन। यो कसरी हेरिन्छ? टेबलबाट हेर्ने। कसरी हेर्ने भन्ने कुरा अब क्वेसन गर्दा सिकाउँछु है। टेबलबाट हेरेर लेख्ने, ट्याबुलेटर भ्यालु भन्दै भनेको छ। त्यो के को बेसिसमा? लेभल अफ सिग्निफिकेन्स र डिग्री अफ फ्रिडमको बेसिसमा काई स्क्वायरको टेबल हुन्छ। त्यो 20 रुपियाँको किताब किन्न भनेको छ नि तपाईँलाई, टेबल किताब, त्यसको पछाडि टेबल हुन्छ, त्यो टेबलबाट हेरेर तपाईँले चाहिँ लेख्ने हो, रट्ने होइन। फर्मुला चाहिँ रट्ने। अब लास्ट स्टेप के हो?
डिसिजन।
कन्क्लुजन होला।
स्टेप नम्बर 6 मा कम्पेरिजन एन्ड डिसिजन। यो कम्पेरिजन एन्ड डिसिजन हरेकमा एउटै हो है। अब मेरो 30वटा क्लास हुन्छ हाइपोथेसिस भनेको छ, दोस्रो दिन भइहाल्यो। जति हाइपोथेसिस क्लास पढाउँछु यो लास्टको स्टेप कम्पेरिजन एन्ड डिसिजन सबैलाई सधैँ एउटै हुन्छ है, सधैँ एउटै हुन्छ।
ब्लर आयो ब्लर। ब्लर आयो कि सर, यसो मिलाइदिनु न।
सर, यो काई स्क्वायर छ नि, अनि डिएफ को अगाडि के हो?
हजुर,
अल्फा।
अल्फा। अल्फा।
अल्फा, अल्फा हो, alpha, level of significance alpha.
Blur आयो कि सर, हल्का कस्तो।
ल आयो।
होइन, क्लियर आएको छ।
ठिक छ।
क्लियर आएको छ।
ल है, कम्पेरिजन एन्ड डिसिजन। ल कम्पेरिजन डिसिजन सेन्स पहिलो मोडुलसमा राखिन्छ कम्पेरिजन गर्दा। कहिले काहीँ नेगेटिभ भ्यालु आयो भने त्यसलाई हामीले के गर्छौँ त? पोजिटिभ बनाएर हामीले चेक गर्छौँ, कम्पेरिजन गर्छौँ। बुझ्नुभयो? जहिले पनि कम्पेरिजन गर्दाखेरि पोजिटिभ बनाएर कम्पेरिजन, किन भन्दाखेरि नेगेटिभ र पोजिटिभ कम्पेरिजन गऱ्यो भने त नेगेटिभ सधैँ सानो हुन्छ होइन। त्यही भएर पोजिटिभ बनाएर मात्र हामीले के गर्छौँ त? कम्पेरिजन गर्छौँ। कम्पेरिजन गर्दाखेरि यदि क्यालकुलेटेड भ्यालु ठुलो आयो भने यो ठुलो चुच्चो ठुलो मुख भएको जता ठुलो हुन्छ त्यतातिर फर्काउने। हेर्नुहोस् है, यो ग्रेटर देन सिम्बल युज गरेँ, लेस देन र ग्रेटर देन युज गरेँ मैले यहाँनिर। अब मैले अहिले ग्रेटर देन युज गरेँ। सो यो चाहिँ हाम्रो के छ त? योभन्दा यतापट्टिको यो भ्यालुभन्दा यो भ्यालु के छ? ठुलो भ्यालु छ होइन।
ठुलो।
जतापट्टि ठुलो छ त्यतैतिर ठुलो मुख फर्काइदिने, जताको भ्यालु सानो छ त्यतातिर चुच्चो के गर्ने? सानो। अब यहाँ सुन्नुहोस् है, सबैमा एउटै भएको हुनाले मैले चाहिँ कसरी सम्झिन्छु?
सर, एकचोटि भनिदिनु।
हजुर,
एकचोटि फेरि भनिदिनुहोस् न, जस्तो यो कतापट्टि फर्काउने।
मैले अहिले सपोज गरेँ, सपोज क्यालकुलेटर भ्यालु ठुलो छ भनेर मैले सपोज गरेँ कि क्यालकुलेटर भ्यालु ठुलो भयो भने के गर्ने? ठुलो जता छ त्यतातिर ठुलो मुख भएको फर्काइदिने। बुझ्नुभयो? ट्याबुलेटर भ्यालु सानो, सानो चुच्चो सानोतिर, ठुलो चुच्चो ठुलोतिर। अब यहाँनिर डिसिजन लेख्दाखेरि के गर्ने त भन्दाखेरि चाहिँ मैले चाहिँ यसरी सम्झिन्छु, टेबल भ्यालु हेर्ने किताब के हुन्छ? सानो हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ।
टेबल हेर्ने किताब सानो हुन्छ। सानो हामीले चाहिँ सानो किताबलाई हामीले पकेटमा हाल्न मिल्छ कि मिल्दैन?
मिल्छ।
मिल्छ। सुन्नुहोस् है, सानो किताब हेर्ने हो, हेर्नुहोस् है, सानो एकछिन ल, सानो किताब हेर्ने हो, हेर्नुहोस् है, सानो किताब हुन्छ, टेबलको किताब त सानो हुन्छ, एकछिन होला न, माइक अफ।
यार साथीहरू, माइक अफ गरिदिनु नि यार।
कति हो?
सानो
को हो यो बिपिएस चलाउने यार?
यो रुक्कु भन्ने आइडी हो कि कुनको?
ल सानो किताब हेर्नुहोस् है, यहाँ सम्झिनु, सानो किताब भनेको सानो हुन्छ, त्यसलाई हामीले कहाँ राख्न सकिन्छ?
पकेटमा राख्न सकिन्छ, खल्तीमा राख्न सकिन्छ, पकेटमा राख्न सकिन्छ। अनि सपोज यो मान्नुहोस् पकेट मनी भनेर सम्झिनुहोस्, यो के अरे पकेट मनी, यो के अरे पकेट मनी। यदि पकेट मनी धेरै भयो भने, पकेट मनी धेरै भयो भने, खल्तीमा आफ्नो पकेटमा भएको पैसा धेरै भयो भने आफूले चाहेको सामान किन्न सकिन्छ। जस्तै सामान, केही सामान छ, सामानको मूल्यभन्दा तपाईँको पकेट मनी धेरै भयो भने तपाईँले चाहेको कुरा किन्न सक्नुहुन्छ कि सक्नुहुन्न?
सकियो।
सकिन्छ।
सकिन्छ।
सकिन्छ, सकिन्छ। हो, आफूले चाहेको सामान किन्न सक्यो भन्नको मतलब नल हाइपोथेसिस के भयो? एक्सेप्ट भयो कि भएन? तपाईँले किन्ने कुरा, तपाईँले त्यो नल हाइपोथेसिस सम्झनु, त्यो एक्सेप्ट भयो, तपाईँले चाहेको कुरा किन्न सक्नुभयो हो। अब यहाँ कम्पेरिजन, यो टेबल भ्यालु भनेको के रहेछ? Pocket money. Table value भनेको के हो? Pocket money. Pocket money धेरै भयो भने तपाईँले किन्न चाहेको सामान किन्न सक्नुभयो, त्यो के भयो? नल हाइपोथेसिस एक्सेप्ट भयो।
एक्सेप्ट।
तर तपाईँको खल्तीमा भएको पैसा थोरै भयो तर सामानको मूल्य धेरै भयो भने यो किन्न सक्नुहुन्छ?
सकिन्न।
सकिँदैन। त्यसैले एच not के भयो?
रिजेक्ट।
रिजेक्ट भयो, रिजेक्ट भयो। यसरी सम्झाउने हुन्छ, नत्र अब घोक्नु पर्यो। म चाहिँ त्यसरी सम्झिन्छु। यहाँ हेर्नुहोस् त, टेबल भ्यालु, टेबल भ्यालु अहिले के छ?
सानो।
कम छ।
सानो छ। टेबल भ्यालु सानो छ भन्नको मतलब तपाईँसँग भएको पैसा के छ? थोरै छ। बजारको मूल्यभन्दा तपाईँको पैसा थोरै छ।
रिजेक्टेड।
तपाईँले त्यो सामान किन्न सक्नुभयो?
नल बाई जिरो।
त्यो सामान किन्न सक्नुभयो?
रिजेक्ट गर्ने।
सकेन।
सकिन्न।
सक्नु भएन। नसकेपछि के भयो त?
Reject.
H zero is के भयो?
रिजेक्ट।
रिजेक्टेड। अनि एउटा रिजेक्ट हुनु भनेको अर्को फेरि एक्सेप्ट हुनु हो कि होइन?
हो।
हो नि। नल हाइपोथेसिस रिजेक्ट भयो, एच जिरो रिजेक्ट भएपछि एच के भयो? एन्ड एच वान चाहिँ के भयो?
एक्सेप्ट।
एक्सेप्टेड भनेर लेख्नु पर्यो। अनि के गर्ने? We conclude that जसलाई एक्सेप्ट गरेको छ त्यसैको भाषा सार्ने। जसलाई एक्सेप्ट गरेको छ, we conclude that भनेर डट डटमा जसलाई एक्सेप्ट गरेको छ त्यसैको भाषा सार्ने भनेको। अब यहाँनिर एच वान एक्सेप्ट भयो भनेपछि माथि हामीले नल हाइपोथेसिस एच वान के अरे H zero alternative hypothesis H one भनेर लेखेका हुन्छौँ, साइडमा ल्याङ्ग्वेज लेखेका हुन्छौँ कि हुन्न? There is no significance difference, significance difference भनेर लेखेका हुन्छौँ।
हुन्छ।
हो, त्यही यहाँ जे एक्सेप्ट भएको छ त्यसैको भाषाले अब यहाँ के गर्ने? सर्लक्कै सार्ने। अथवा क्वेसन गरेपछि बुझिन्छ अहिले के हो के हो भन्ने पनि है। यसरी बुझिराख्नुहोस्। यो कन्डिसन एउटा। दोस्रो, यसको ट्याक्कै उल्टो, काई स्क्वायरको क्यालकुलेटर भ्यालु सानो तर काई स्क्वायरको ट्याबुलेटर भ्यालु के भयो त? ठुलो। ठुलो भएपछि ठुलो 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 मुख फर्काउनु छ भने सपोज है, अब यो चाहिँ आउन कुनै एउटा आउँछ क्वेसनमा, छ भने that is भनेर लेख्न आउँछ।
ठुलो।
अब यहाँ भन्नुहोस् त, ट्याबुलेटर भ्यालु ठुलो भयो, ट्याबुलेटर भ्यालु भनेको के हो अरे? पकेट मनी हो, हो कि होइन? पकेट मनी, पैसा के भयो?
हो, पकेट मनी।
खल्तीमा धेरै भयो, सामानको मूल्य थोरै भयो भनेपछि त्यो चाहेको सामान किन्न सक्नुभयो?
सकियो।
सक्यो। सक्यो भनेपछि एच जिरो के भयो?
एक्सेप्ट।
एक्सेप्टेड। एन्ड एउटा एक्सेप्ट भएपछि अर्को के हुने भयो?
रिजेक्ट।
रिजेक्टेड। अनि we conclude that भनेर के गर्ने?
त्यही सार्ने, माथि दिएको जुन दिएको छ।
जसलाई एक्सेप्ट गरेको छ, जसलाई एक्सेप्ट गरेको छ त्यसैको भाषा सार्ने। यो दुईटा स्टेप, यो दुईटा कुरा कम्पेरिजन एडिसनको कुरा जेड टेस्टमा पनि यही हो, एफ टेस्टमा पनि यही हो, टी टेस्टमा पनि यही हो, जति हाइपोथेसिस पढ्छु सबैमा यही हो। यसरी तपाईँले गर्नु पर्यो। ल, अब आज मैले प्रोसिडरको मात्र कुरा गरेँ, यी फर्मुलाहरू एकचोटि सर हेरेर आउनुहोस्, यो स्टेप एकचोटि हेरेर आउनुहोस् र अनि भोलि यसको हामी के गर्छौँ त? क्वेसन गर्छौँ। क्वेसन पनि ओल्ड स्कुलबाटै गरौँला है त, एउटा क्वेसन यसको गर्छौँ, हुन्छ?
हुन्छ सर।
आज अलि भ्याइँदैन, भोलि कम्प्लिट 1 घन्टा लाग्छ यो बुझाउनुमा तपाईँलाई। अब भोलि क्यालकुलेटर हुन पर्यो अगाडि, अनि टेबल भ्यालु हुनु पऱ्यो है, टेबलको किताब हुनु पऱ्यो, नभए फोटो खिच्ने र राख्नु पऱ्यो साथीहरूसँग मागेर, नत्र किनभने टेबल किताब किन्नुहोस्, किनभने टेबल इक्जाममा लान पाइन्छ, त्यो एउटै टेबल हेरिराखेपछि इक्जाममा गर्न सजिलो हुन्छ। ल आज यति गरौँ, उता बिएससीको पनि क्लास छ, अब तपाईँहरूको पनि इकोनोमिक्सको क्लास छ के अरे। ल आज यति नै गरौँ, भोलि यसको फेरि क्वेसनहरू गरौँ है। आज अलि भ्याइँदैन, 1 घन्टा कम्प्लिट लगाएर तपाईँलाई बुझाउँछु। एउटा क्वेसन राम्रोसँग भोलि बुझाएपछि तपाईँले 80% यसको ओल्ड is gold भइन्छ। ल यति गरौँ।
कस्तो टेबल?
टेबल किताब पाइन्छ के बजारमा, स्टार्टको टेबल दिनु भनेर मागेपछि तपाईँलाई दिनुहुन्छ है।
ए हस्।
त्यही नर्मल डिस्ट्रिब्युसनको टेबल भनेर हामीले क्लास वानमा कुरा गरेका थियौँ नि, त्यही टेबल भयो भइहाल्छ, त्यही हो, एक्स्ट्रा होइन, नकिनेका नयाँ साथीहरूलाई भनेको है। ल
काई स्क्वायर पढेपछि बल्ल हामीले अर्को हाइपोथेसिस पढ्ने हो सर।
काई स्क्वायर सक्छौँ कम्प्लिटली, त्यसपछि बल्ल अनि जेड टेस्ट टी टेस्ट एनोभातिर जाने हो।
हस् सर।
ल